भक्ति र सेवामा यहाँहरूको अझै मन अगाध रूपमा अगाडि बढोस्। यहाँहरूको श्रीवृद्धि उत्तरोत्तर प्रगतिको शुभकामना हामी अर्पण गर्न चाहन्छौँ। जोरदार ताली रहोस् प्यारे भक्तजन, सुन्दर साथी महानुभाव। र यसै गरी थेचु केसी परिवार हुनुहुन्छ 50,100। थेचु केसी परिवार मलाई सुनिराख्नु भएको छ भने यथाशीघ्र मञ्चमा पालिदिनु होला, गुरुजीको हातबाट सम्मान लिइदिनु हार्दिक अनुरोध छ। त्यसै गरी नर्जन केसी बुटोलबाट हुनुहुन्छ, 10,100को सेवा निछावर भएको छ। कृष्ण कुँवर हुनुहुन्छ बुटोलबाटै 10,100। हरिश्चन्द्र ढुङ्गाना हुनुहुन्छ 10,105 ज्योतिनगरबाट। हजुरहरू नाम आउने बित्तिकै माथि पालिदिनु हुन सादर निवेदन छ। त्यसै गरी वायुराज महिला समिति मुक्तिधाम इटरीबाट 11,100 सेवा निछावर भएको छ। म उहाँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रत्नगर नगरपालिका जिरौनाबाट हुनुहुन्छ कमला खतेौडा र खतेौडा परिवारजनबाट 1,10,000को सेवा निछावर भएको छ। पहिला पनि धेरै प्रकारको सेवाहरू यो परिवारबाट यहाँ प्राप्त भएको कुरा मैले माताजीले मलाई जानकारी गराइराख्नु भएको छ। म यो कुरा पनि सम्प्रेषण गरिराखेको छु। साथसाथमा कमला दिदी, कमला खतेौडा र हजुरका परिवारजनलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न खोजिराखेका छौँ। त्यसै गरी बसन्तराज हुनुहुन्छ, देवमाया ढकाल हुनुहुन्छ, 5100को सेवा यहाँ निछावर भएको छ। सगुन समीक्षा र सौरभ खतिवडा इमाडोलबाट 5505को सेवा निछावर भएको छ। त्यसै गरी धनदास अरियाल हुनुहुन्छ, जो बेला बेलामा यहाँ भयङ्कर भावसँग नाचिराख्नुहुन्छ, अरियाल धनीदास अरियाल 11,100 सेवा निछावर गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। धामवासी हिमाल आले मगरको स्मृतिमा छोरा राजकुमार आले मगरबाट रु 10,005 सेवा निछावर भएको छ। उहाँलाई पनि मञ्चमा आइदिनु हार्दिक अनुरोध छ। त्यसै गरी मामदी मञ्च आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि हरि बिन्दु खतिवडा भरतपुर 12बाट हरि खतिवडा दाजु भाउजू बिन्दु खतिवडाबाट रु 11,111को सेवा निछावर भएको छ। म भाउजू यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा सम्मान ग्रहणका लागि गुरुजीका हस्तबाट टीका चन्दन सम्मान आशीर्वादन लिइदिनु हुन, आशीर्वाद लिइदिनु हुन हार्दिक अनुरोध छ। प्रेम तथा जमुना कडेरिया हुनुहुन्छ झापाबाट 5100को सेवा निछावर भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। धेरै धेरै हजुरहरूको आगामी दिनहरू परमात्माबाट असीम अनुकम्पा यहाँहरूलाई मिलिराखोस्। गोमा जीसी 12बाट हुनुहुन्छ 5100। दिपेश गङ्गा खुलाल हुनुहुन्छ ललितपुरबाट रु 10,100को सेवा निछावर भएको छ। यसै गरी रु 5500को सेवा कृष्णार्पण भएको छ टिकाराम पौडेल बर्दियाबाट। श्रीकृष्ण प्रणामी मन्दिर दमकबाट 35,100को सेवा निछावर भएको छ। कृपया हजुरहरू दमक श्रीकृष्ण प्रणामी मन्दिर दमक सेवा समितिका अध्यक्षज्यू हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन सादर निवेदन छ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर दमकको कुरा गरेँ मैले। धीर कुमारी घिमिरे हुनुहुन्छ हेटौँडाबाट 25,000को सेवा निछावर गर्नुभएको छ। धीर कुमारी घिमिरे परिवार धीर कुमारी घिमिरेबाट 25,000 सेवा निछावर भएको छ। भक्तमान सुनवार, कृष्णदास सुनवार, श्री रामकृष्ण सुनवार मुलची परिवारबाट, मुलिच परिवारबाट 51,000को सेवा निछावर भएको छ। जोरदार ताली प्यारे भक्तजन। भक्तमान सुनवार, कृष्णदास सुनवार, हजुरहरू रामकृष्ण सुनवार हुनुहुन्छ भने माथि मञ्चमा पालिदिनु हुन सादर निवेदन छ। वसुन्धरा पौडेल बेसी सहरबाट हुनुहुन्छ 10,055को सेवा निछावर भएको छ। म उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। लीलाबहादुर कटुवाल हुनुहुन्छ झापाबाट 11,111को सेवा निछावर भएको छ। धामवासी प्रेमलाल ढकालको स्मृतिमा इन्द्रावती ढकाल परिवारबाट 51,000को सेवा निछावर भएको छ। सबै दानदाता महानुभावहरूलाई हामी मञ्चमा हार्दिक आमन्त्रण गरिराखेका छौँ। यहाँहरूको आगामी दिनहरू अत्यन्तै श्रीकृष्ण प्रभु परमात्माको कृपाले करुणामय बनुन्, भक्तिमय बनुन्, प्रेममय बनुन् हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्रार्थना गर्न चाहन्छौँ। राधा गजुरेल जनकपुरबाट 11,000को सेवा निछावर गर्नुभएको छ। म यहाँहरू सबैलाई थिरकुमारी कार्कीबाट कोठा निर्माण सेवा, भोजन सेवाहरू प्राप्त भएको छ। म उहाँलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खीरकुमारी कार्की सुर्खेतदेखि हुनुहुन्छ, जसले यहाँ भोजन सेवा, भण्डारा सेवाहरू लिन भएको छ। उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण प्राणनाथ आश्रम सेवा, श्रीकृष्ण प्राणनाथ अनाथ आश्रम, श्री प्राणनाथ अनाथ आश्रम जुन स्थापना कालदेखि नै अत्यन्तै स्वयंसेवक सेवा, युवा परिषदमा रहेर विभिन्न सेवाहरू लिँदै लिँदै आश्रमका सम्पूर्ण गतिविधिहरूमा स्थापना कालदेखि अहोरात्र अहिले यो परिसरमा सबैभन्दा कोही मान्छे अलिक बढी खटेको छ, कोही मान्छेले अलिक बढी धेरै कामको बोझ लिएको छ भने युवा पङ्क्तिबाट एकजना व्यक्तिको नाम मैले लिनै पर्छ। ती श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति तनहुँका अध्यक्ष हुनुहुन्छ। यहाँको युवा परिषदको संयोजन गरिराख्नु भएको छ प्रदीप चौलागाई। प्रदीप चौलागाई र हजुर परिवारको साथमा मञ्चमा पालिदिनु होला र उहाँले आफ्नो सेवाको साथसाथमा रु 11,105 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीको सम्मान रहोस्। अत्यन्तै सेवाभावी, आफू एउटा पेसा व्यवसाय बैङ्कमा जागिर गर्ने मान्छे, त्यसलाई पनि बिदा मिलाएर यहाँ सेवामा खटिरहनु भएको छ। रातिमा एकजना मान्छे कोही फेला पर्छ स्वयंसेवक परिचालन भने प्रदीप चौलागाई हामीले फेला पर्छौँ। त्यस्तो सेवाभावी प्रदीपजी मलाई सुनिराख्नु भएको छ भने यथाशीघ्र गुरुजीबाट सम्मान लिन मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध छ। यसै गरी।
उहाँले एउटा नोट पनि पठाउनु भएको छ, कस्तो सुखद कुरा। सकेसम्म मञ्चमा चढेर सम्मान नलिने दाजु, त्यहाँ केही सम्मान भयो भने त्यही कृष्ण अर्पण गरिदिनु भनेर पठाउनु भएको छ। जोरदार ताली, यस्तो मुस्किलले पाइन्छ। प्रदीप चौलागाई विशेष गरी माताजीहरूकै छत्र छायामा यही माताजीहरूसँगै सिक्दै सिकाउँदै अनि अहिले युवा परिषदको नेतृत्व लिएर सबै जिल्लाका साथीहरूसँग सञ्जालमा उहाँ एकदम चुस्त दुरुस्त अवस्था हुनुहुन्छ। त्यस्ता सेवाभावी तपाईँलाई एकचोटि मञ्चमा चाहिँ हामी लिएर आउँछौँ जसरी पनि गुरुजीको हातबाट हजुरले सम्मान टिका प्रसाद केही लिइदिनुपर्छ प्रदीपजी। यसै गरी बाइजुराज सदनको कोठा निर्माण सेवा निछावर गर्नुहुने आदरणीय महानुभावहरूलाई यथाशीघ्र मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जमुना सिलवाल हुनुहुन्छ, पार्वती गिरी हुनुहुन्छ, मखना दिदी हुनुहुन्छ, श्याम सुवेदी हुनुहुन्छ, जसले यो अहिले हामीले भर्खरै उद्घाटन गरेको बाइजुराज सदन, त्यहाँ अहिले महाराजीहरूको शयन कक्षहरूदेखि लिएर विश्राम कक्षहरू, त्यहाँ अतिथि कक्षहरू बनिराखेका छन्। ती सबै कक्षहरूमा एउटा एउटा कोठाको सेवा लिनुहुने हाम्रा आदरणीय आमा दिदीबहिनीहरू, पिताजीहरू, दाजुभाइहरूको मैले नाम उच्चारण गरिराखेको छु। तालीको निरन्तरता रहिराखोस् बारे भक्तजन सुन्दर साजी महानुभाव। जमुना सिलवाल हुनुहुन्छ, पार्वती गिरी हुनुहुन्छ, त्यसै गरी मखना दिदी हुनुहुन्छ, श्याम सुवेदी हुनुहुन्छ, जो अहिले हाम्रो यो सबैभन्दा गाह्रो सेवा यहाँ अहिले हामीलाई गाह्रो भएको धेरै उपसमितिहरूमध्ये सबैभन्दा बढी व्यस्त भएको उपसमिति आवास उपसमिति, त्यो आवास उपसमितिको संयोजक हुनुहुन्छ आदरणीय श्याम सुवेदीज्यू। म हजुरलाई पनि मञ्चमा सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रुकुमाता र रुकुमाताको साथमा धेरै हेटौँडाका सुन्दर साथीहरूले पनि यहाँ सेवाहरू निरन्तर लिइराख्नु भएको छ। म रुकुमाताजीलाई पनि त्यहाँ सम्मान ग्रहणको लागि अगाडि गइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। शारदा शर्मा, मदन कृष्ण शर्मा जो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ र श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालकी अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। दाई भाउजूको संयुक्त अहिले धेरै नै सेवाहरू यहाँ भइराखेको छ। शारदा शर्मा दिदी धेरै अगाडिबाट यो कार्यक्रममा यहाँ विभिन्न प्रकारको सेवामा निर्देशनमा लागिराख्नु भएको छ। महिला दिदीबहिनीहरू बाइजुराज समितिका दिदीबहिनीहरूलाई परिचालित गरिराख्नु भएको छ। यो ढङ्गको सेवामा यहाँ शारदा शर्मालाई हामीले पाएका छौँ। म दिदीलाई पनि मञ्चमा सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै सेवा, सामाजिक सेवाको भावले ओतप्रोत भएका अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जसको नाम हामीले लिएनौँ भने यो कार्यक्रम अपुरो रहन्छ। राजु कटेल विराटनगरबाट, उहाँले धेरै प्रकारको सेवा यो मन्दिरमा जोड्नुभयो। उहाँलाई पनि हामी मञ्चमा सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो श्रद्धेय पिताजी हुनुहुन्छ, सायद गइसक्नुभयो, महाराजश्रीको साथमा आउनुभएको थियो, मोहनलाल श्रेष्ठ काठमाडौँबाट धेरै प्रकारको गुप्त सेवाहरू यहाँ प्रदान गर्नुभएको छ माताजीलाई। म यस हिसाबले सम्मान ग्रहणका लागि पिताजी मोहनलाल श्रेष्ठ परिवारजन उपस्थित हुनुहुन्छ भने मञ्चमा पालिदिनु हार्दिक अनुरोध छ। त्यसै गरी बुवा लोकबहादुर अधिकारी र अधिकारी परिवारजन, मैले भाउजू इन्दिरा अधिकारी यहाँ देखेको थिएँ, अरू कोही हुनुहुन्छ साथमा भने म उहाँको परिवारजनबाट मञ्चमा सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जसले बाइजुराज सेवा सदनको भवन कोठाहरू निर्माण गर्नका लागि सेवाहरू निछावर गरिरहनु भयो पटक पटक, यस्ता परिवारहरूलाई मैले बोलाइराखेको छु। मुरली प्रसाद शर्मा, गीता शर्मा काठमाडौँबाट हुनुहुन्छ। श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिकी पूर्व अध्यक्ष गीता दिदी र हजुरको परिवारजनमा म जसले सुनिराख्नु भएको छ, साथसाथमा मुरली प्रसाद शर्मा श्रद्धेय दाजु र त्यसै गरी भाउजू गीता शर्मालाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा पाल्दिनु हुन रेवा दिदी, अलका दिदी काठमाडौँबाट हुनुहुन्छ। धेरै प्रकारको सेवाहरू, विशेष गरी अहिले हामीले यो अतिथि सदन जुन हाम्रो बाइजुराज सदनको निर्माणमा सेवा पुर्याउनु हुने महानुभावहरूको नाम लिइराखेको छु यतिखेर। त्यसै गरी दिलीप शास्त्रीजी महाराजी हुनुहुन्छ, राजाराम तिवारी हुनुहुन्छ काठमाडौँबाट, खेम रेणुका तिमल सेना इटरीबाट हुनुहुन्छ, बिन्दिया सिटौला काठमाडौँबाट हुनुहुन्छ, थिर कुमारी कार्की मैले अघि नै पनि नाम लिएँ, माताजी हजुर मञ्चमा पालिदिनु होला, सुर्खेतदेखि हुनुहुन्छ। गीता पाठक जेसी हुनुहुन्छ, त्यसै गरी गीता पाठक जेपी पाठक हुनुहुन्छ, मैया बस्नेत हुनुहुन्छ, बाइजुराज महिला समिति पवित्र शर्मा काठमाडौँदेखि हुनुहुन्छ, सुरेश कुमार पुडासैनी काठमाडौँबाट हुनुहुन्छ। तमाम हाम्रा दानदाता महानुभावहरूलाई एक ताल एकैपटक सबैले जोरदार तालीले सम्मान अर्पण गरिदिनु हार्दिक अनुरोध छ। यसपछि हामी एउटा छोटो आशीर्वचन शुभावना यहाँहरूको माझमा जोड्नेछौँ। यतिखेर हामीलाई छोटो स्वभाव राखिदिनु हुन। आज धेरै कार्यक्रमहरू रहेका छन्, विशेष गरी अहिलेको दोस्रो सत्रमा जसै वाणी चर्चा समापन हुनेछ, यस क्षेत्रका माननीय सांसद डाक्टर स्वर्णिम वाग्ले आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ एकछिनपछि आउने कार्यक्रम तय भएको हुँदा ती सबै कुराहरूलाई व्यवस्थापन गर्नु छ र त्यस पछाडि फेरि आज श्रीकृष्ण प्रणामी वायुजराज महिला समितिको विशेष कार्यक्रम छ। यो सबै कुराहरू जोड्नलाई आज हामीलाई हमे हमे भइराखेको छ। धेरै दानदाता महानुभावहरूको पनि यहाँ तमाम लिस्टहरू छन्। अहिले एक पटकलाई मैले यति वाचन गरेँ, अरू थाँती राखेर अहिले बिचबिचमा जोड्दै जानेछु। यतिखेर हामीलाई सम्बोधन गरिदिनु न, हामी सबैका बिचमा केही भावनाहरू राखिदिनु न। श्रीकृष्ण प्रणामी मन्दिर कालीजोडा एवं श्रीकृष्ण प्रणामी मन्दिर बुटोलका महन्त पूजनीय देवराज शास्त्रीजी महाराजजीलाई हामी सबैका बिचमा हार्दिक आमन्त्रण गर्दछु। बोलो कृष्ण कन्हैया लालको।
मधुरगीतं मङ्गलं मङ्गलानां सकलनिगमवल्ली सद्फलं चिद्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा भृगुवर नरमात्रं तारयत कृष्ण नाम। भृगुवर नरमात्रं तारयत कृष्ण नाम। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साथसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं साथसुन्दरं। परम मङ्गलमय परात्पर अखिलेश अनन्त ब्रह्माण्ड नायक देवादिदेव परमदेव परब्रह्म परमात्मा अक्षरातीत श्री राजश्यामाजी, श्री राजश्यामाजीको परम अनुकम्पाद्वारा देवघाट कृष्ण कृपा धाममा हुन गइरहेको यो बृहद 108 पारायणका साथमा श्रीकृष्ण प्रणामी मन्दिरको समुद्घाटनको उपलक्ष्यमा श्रीमद् तारतम वाणीको रसस्वादन गराउनु मङ्गलधाम कालिम्पोङका गादीपति यस मञ्चमा विराजमान परमपूज्य प्रातस्मरणीय गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराज, जेतना धामबाट पाल्नुभएका प्रकाश चन्द्रजी महाराज, दिव्यानन्दजी महाराज, राजीव लोचनजी महाराज, घनश्यामजी महाराज, अरू थुप्रै सन्त प्रवर सन्त गुरुजन, यस श्रीकृष्ण कृपाधाम देवघाटकी संस्थापिका एवं महन्त पूज्य माता विदुषी तारा घिमिरेज्यू, श्रोताको स्थानमा उपस्थित श्रीकृष्ण प्रणामी सेवा समितिका सम्पूर्ण पदाधिकारीजन, बाइजू महारानी सङ्घ युवा परिषद, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सद्धर्म प्रेमी प्रभुनागी विभिन्न सङ्घ संस्था र सम्प्रदायबाट यहाँ उपस्थित हुनुभएका वैदिक सनातन धर्मावलम्बी एवं ब्रह्मोपासक सम्पूर्ण सुन्दर साजीमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। परब्रह्म परमात्मा अक्षरातीत श्री राजश्यामाजी, उहाँको आवेश स्वरूप श्रीकृष्णजी एवं यस धरतीमा मानव मात्रलाई कृतार्थ गर्न सदुपदेश प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण सन्तहरूको स्मरण गर्दै आज हामी विश्वमा भइरहेको यस विविध विपरीत परिस्थितिबाट ब्रह्मज्ञानलाई साथमा लिएर अगाडि बढिरहेका छौँ। आजको युगमा एकातिर राम्रो पक्ष छ, अर्कातिर नराम्रो पक्ष छ। यी दुवै पक्षका बिचमा हामीले उभिएर आफ्नो बाटो तय गर्नु परेको छ। म कहाँ जाँदैछु, म के गर्दैछु भन्ने कुरामा आज अन्यलता बढेको छ। धार्मिकता बढे झैँ देखिन्छन्, तर धर्म धर्ममा पनि आज विवाद अनि विकृतिहरू बढेको देखिन्छ। यस्तो किन भयो? एउटै यसको कारण हो, हामीले आफ्नो मूल रूपलाई, मूल स्वरूपलाई र मूल सिद्धान्तलाई बिर्सिएका कारणले गर्दा।
तिनी बिर्सिएका कारणहरू पुनः स्मरण हुन सकुन् भन्नका लागि यस्ता महान कार्यहरू हामी गरिरहेका हुन्छौँ र यस्ता कार्यक्रममा उपस्थित भएर आफूले आफूलाई त्यो भुलेको बाटोबाट जागृति गराई फर्काउनु पर्ने अवस्था पर्दछ अनि मात्र हाम्रो जागनी हुन्छ। श्रीकृष्ण प्रणामी धर्म जागनी महोत्सव भनेर हामी कार्यक्रम उपस्थित हुन्छौँ, तर यस कार्यक्रमबाट हामी कति लाभान्वित भयौँ, हामीले कति लाभ लियौँ, कति ज्ञानका कुरा सिक्यौँ अनि कति जीवनमा उपयोगी तत्त्वहरूलाई हामीले जान्यौँ, यो कुरो हामीले आफैले विचार गर्नुपर्ने कुरा हो। सुनेका कुरालाई आफ्नो दिलमा धारण गरेर त्यसमा अमल गर्नु नै कृष्ण प्रणामीको धर्म हो। हामी धर्मावलम्बी हौँ, धर्म धेरै छन्, हामी कता कता धर्ममा पनि अल्मलिएका हौँ कि भने जस्तो लाग्दछ। मूलत हामी हिन्दू संस्कृतिका हौँ। आज हिन्दू संस्कृतिलाई नै धर्म भन्ने परम्परा हाम्रोबाट सुरु भएको छ। हामी संस्कृतिलाई नै धर्म भनिरहेका छौँ। ती संस्कृतिबाट धर्म उत्पत्ति हुन्छ, तर हामीले संस्कृतिलाई नबुझेर हिन्दू धर्म, इसाई धर्म, इस्लाम धर्म, जैन धर्म, सिख धर्म, वैष्णव धर्म, प्रणामी धर्म भनेर हामी धर्म जोडिरहेका हुन्छौँ। वास्तवमा धर्मको वास्तविकता के हो, केलाई धर्म भन्ने, अनि संस्कृति भनेको के हो, केलाई संस्कृति भन्ने, यी कुराहरू पनि हामीले राम्रोसँग बुझेको हुँदैन। धर्म र संस्कृतिलाई नबुझेका कारणले गर्दा आज हामी धर्मबाट विमुख भइराखेका छौँ। हामीले प्रचलन गरेका हाम्रा कर्तव्य र व्यवहारहरू नै धर्म हुन्छन्। गीतामा भगवान श्रीकृष्णजीले कर्तव्यलाई धर्म भन्ने उपदेश दिनुभएको छ, नियतम कुरु कर्मत्वम कर्म ज्यायो ह्य कर्मण भनेर। भागवतमा वेद प्रणहितो धर्म भनेर वेदको विधानलाई नै धर्म मानेको छ। तुलसीदासजीले दयालाई धर्म भन्नुभएको छ, दया धर्मका मूल है, पाप मूल अभिमान भनेर। हाम्रो धर्म के हो? हामी केलाई धर्म मानेका छौँ? धारणा धर्म मिथ्याउ भनेर शास्त्रहरूले धारणा जे गरिन्छ त्यसलाई धर्म भनेको छ। जस्तै आँखाको धर्म देख्ने, कानको धर्म सुन्ने, मनको धर्म सङ्कल्प विकल्प गर्ने। हाम्रा प्रत्येक शरीरका इन्द्रियका अङ्गका आफ्ना आफ्ना धर्म छन्। बुद्धिको आफ्नै धर्म होला भने यो सम्पूर्ण हाम्रा शरीरलाई, मनलाई, इन्द्रियलाई सञ्चालन गर्ने एउटा महान तत्त्व छ जसलाई परमात्माको सतअंश भनिएको छ। ममै वांशो जीवलोके जीवभूत सनातन। श्रीकृष्णजीले गीताको 15 अध्यायमा मेरो अंश हो त्यो जीव भनेर उपदेश दिनुभएको छ। त्यो जीवात्मा परमात्माको अंश हो भने त्यो जीवात्माको धर्म के हो? आज हामी सम्पूर्ण मानव धर्मका लागि दौडिरहेका छौँ, धर्म खोजिरहेका छौँ भने हामीले खोज्दै खोज्दै शरीरका धर्मदेखि माथि मनको धर्ममा, मनका धर्मदेखि माथि इन्द्रियका धर्ममा, इन्द्रियका धर्मदेखि माथि बुद्धिका धर्ममा र बुद्धिका धर्मदेखि माथि गएर आत्माका धर्ममा प्रवेश गर्नुपर्दछ। आत्मा धर्म के हो त भन्दा आत्माको धर्म आफ्ना प्रियतम परमात्मालाई प्राप्त गर्नु नै आत्माको परम धर्म हो। जबसम्म यो आत्माले प्रियतम परमात्मालाई प्राप्त गर्दैन तबसम्म आत्माको उद्धार भएको हुँदैन। जसले आफ्नो आत्माको उद्धार गर्दैन त्यसलाई शत्रु मानेको छ, आफै आफ्नो शत्रु हो। त्यसै कारण गीतामा भगवान श्रीकृष्णजी भन्नुहुन्छ छठा अध्यायमा, तिमी आफै आफ्नो शत्रु हौ अनि तिमी आफै आफ्नो मित्र पनि हौ। हे मानव, यदि तिमी आफैले आफूलाई जानेर म त शुद्ध बुद्ध चैतन्य परमात्माको सतंश रहेछु, मैले त्यो सतंशलाई लगाएर परमात्माका मूल स्वरूपमा नै लीन गर्नुपर्छ, मेरो परात्मा परमधाममा बसिरहेको छ, म त्यहाँ जाग्नुपर्छ भनेर हामी बुझ्यौँ अनि आफ्नो उद्धार गर्नका लागि त्यस मार्गमा हामी अग्रसर भयौँ भने हाम्रो धर्म पुरा हुन्छ, हामी आफै आफ्नो मित्र हुन्छौँ। अन्यथा यस आत्मालाई आफ्नो गन्तव्यतिर हामीले प्रस्थान गराउन सकेनौँ भने हामी आफै आफ्नो शत्रु हुनेछौँ। बाहिरका शत्रुले त हामीलाई आक्रमण गरिरहेको हुन्छ, तर आफूभित्र भएका आफ्ना शत्रुहरूलाई हामीले देख्न सकेनौँ भने हामी आफै नष्ट भएर जान्छौँ। त्यसै कारण हामी आफैले आफैलाई जागृत गर्ने प्रयास गर्नुपर्छ। यो मानवको धर्म हो। यो श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको एउटा लक्ष्य हो। महामती प्राणनाजीले जाग्नका लागि 18,758 चौपाई भएको महान ग्रन्थ प्रदान गर्नुभयो। यस ग्रन्थमा यस्ता अनेकान चौपाईहरू छन् जसले हामीलाई घचघचाइरहेका हुन्छन्, तर त्यसमा पनि हाम्रो अभ्यास छैन, अनुशीलन छैन, निरन्तर त्यसको पाठ छैन, अनि हामी त्यसलाई बुझ्दैनौँ। हाम्रो अधिकांश सुन्दर साथीले भन्नुहुन्छ, हामी बाणी पढ्न त पढ्छौँ तर हामी बुझ्दैनौँ। खोजी गरौँ। आज बाणीलाई नेपालीमा पनि अनुवाद भइसकेको छ। संसारमा भएका धेरै भाषामा क्रमशः श्रीमद् तारतम बाणीका पनि अनुवादहरू भइरहेका छन्। बुझ्ने भाषामा हामी पाउन सक्छौँ। पाएर श्रीमद् तारतम बाणीमा हामीलाई जागृत गर्नका लागि महामती प्राणनाजीले के के भन्नुभएको रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्छौँ। जमघट, मेला, समाजको उपस्थिति, यिनै कुराहरू सिक्नका लागि र जान्नका लागि हुन्छन्। हामी समय खेर फाल्नका लागि आएका होइनौँ। हामी आफूले आफूलाई जागृत गर्नलाई, जगाउनका लागि आएका हौँ। सन्त महात्मा गुरुजनका सतुपदेशद्वारा हामीले आफ्नो जीवनलाई कृतार्थ गर्नुपर्छ। संसारमा धेरै संस्कृतिबाट उत्पत्ति भएका धर्महरू छन्। ती धर्महरूले आफ्ना आफ्ना शङ्ख बजाइरहेका छन्। त्यसै गरी श्रीकृष्ण प्रणामी धर्म यस विश्वमा एउटा उत्कृष्ट ज्ञान र उत्कृष्ट तत्त्वलाई लिएर यस धरतीमा अवतरित भएको धर्म हो। श्रीकृष्ण प्रणामी धर्म कहिलेदेखि हो? श्रीकृष्ण प्रणामी धर्मको उत्पत्ति कहाँबाट भएको हो भन्ने कुरा महाभारत आदिमा वर्णन गरिएको छ। जब सृष्टि नै थिएन, सृष्टि हुनुभन्दा पहिलेदेखि नै, जब संसारै थिएन, संसार हुनुभन्दा पहिलेदेखि नै यो कृष्ण प्रणामी धर्मको उत्पत्ति भएको हाम्रा शास्त्रमा वर्णन गरिएको छ। सामान्य कुराले हेर्ने हो भनेदेखि त एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधा वृथेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय भन्ने महाभारतका वाक्यहरूलाई हामीले सुनेका छौँ, सम्झेका छौँ। कृष्ण प्रणामी धर्म महाभारत कालमा पनि रहेछ, त्यतिखेर भीष्म पितामहले वर्णन गर्नुभएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। तर के त्योभन्दा अगाडि कृष्ण प्रणामी थिएन भन्दा जब यो संसारको सृष्टि भएको थिएन, ब्रह्मा विष्णु महेश नारायण आदि पनि उत्पत्ति हुनुभएको थिएन, आकाश वायु अग्नि जल पृथ्वी गरिएका पाँच तत्त्वहरू पनि थिएनन्, चन्द्रमा सूर्यको पनि उत्पत्ति भएको थिएन, त्यतिखेर पनि कृष्ण प्रणामी धर्म थियो। त्यतिखेर भएको कृष्ण प्रणामी धर्मलाई कसरी बुझ्ने त भन्दा जसले श्रीकृष्णजीलाई प्रणाम गर्दछ त्यसलाई कृष्ण प्रणामी भनिन्छ भने देदीप्यमान दिव्य परमधाममा श्री भगवानजी इत्त दर्शनको आवे नित्त जरो के सामी नजर करे प्रणाम करे के पछि फिरे। अक्षरातीत परब्रह्म परमात्मा श्री राज श्री कृष्णजीलाई अक्षर ब्रह्मले गएर चाँदनी चोकबाट प्रणाम गर्नुहुन्थ्यो। त्यतिखेरबाट नै श्रीकृष्ण प्रणामी धर्म प्रारम्भ भयो। त्यो अनादिकालमा भएको श्रीकृष्ण प्रणामी धर्मलाई धेरै कालसम्म शास्त्रहरूले पनि लुकाएर राखे, सन्तहरूले पनि लुकाएर राखे। अन्ततोगत अन्त्यमा विक्रम सम्वत 1638मा निजानन्दाचार्य सद्गुरु धनीदेवचन्द्रजी महाराजको प्रकट भएपछि उहाँले धेरै मेहनत गरेर 40 वर्षसम्म परिश्रम गर्दा बल्ल बल्ल त्यो अनादिकालको श्रीकृष्ण प्रणामी धर्मलाई यस धरतीमा उतार्न सफल हुनुभयो। श्यामजीको मन्दिरमा, नौतनपुरीमा, जामनगरमा श्रीमद् भागवतको कथा श्रवण गर्दा गर्दै विक्रम सम्वत 1778को सालमा त्यसै श्रीमद् भागवतका ग्रन्थबाट वय किशोर अति सुन्दर खेले जो वृन्दावन, वृन्दावनमा रासलीला खेल्दा श्रीकृष्णजीको स्वरूप जुन अक्षरातीत परब्रह्म परमात्माको आवेश रूपमा थियो, त्यही आवेश शक्तिले आएर सद्गुरु धनीदेवचन्द्रजी महाराजलाई दर्शन दिई षोडाक्षरी तारतम मन्त्र प्रदान गर्दा सद्गुरु देवचन्द्रजी महाराज प्रसन्न भएर श्रीकृष्णजीलाई प्रणाम गर्नुभयो। त्यहीँबाट सद्गुरु देवचन्द्रजी श्रीकृष्ण प्रणामी हुनुभयो। यो आदिकालमा प्रस्तुत भएको कृष्ण प्रणामी धर्म। अनि सद्गुरु देवचन्द्रजी महाराजले त्यही कृष्ण प्रणामी धर्मलाई विस्तृत रूपमा व्यापक प्रचार गर्दै गर्दै आज हामी समक्ष सद्गुरुले प्राप्त गर्नुभएको त्यसै तारतम मन्त्रलाई हामी पनि आज प्राप्त गरेर धन्य भएका छौँ भने भक्त समुदाय सुन्दर साजी, तारतमको यस महिमालाई र श्रीकृष्ण प्रणामी धर्मको महत्त्वलाई बुझेर हामी पनि यसमा प्रवेश गर्ने प्रयास गरौँ। यसैले हाम्रो आत्मा कल्याण हुनेछ, हामीले मोक्ष गति प्राप्त गर्नेछौँ। मोक्ष गति भनेको परब्रह्म परमात्माका देदीप्यमान दिव्य स्वरूपमा सायुज्य हुनु हो। एकपल्ट सायुज्य भइसकेपछि फेरि संसारमा त्यसले फर्केर आउनु पर्दैन। यिनै भावनाहरू यहाँबाट हामी सुनिरहेका हुन्छौँ। यसलाई सम्झने मात्र जरुरत छ। धेरै नभनेर मेरा दुई चार शब्दलाई यहाँ विश्राम गर्न गइरहेको छु। दर्शन र पर्सन सन्तहरूको आशीर्वचन श्रवण गर्दै मेरो पनि आज प्रस्थान गर्नुपर्ने समय भएको हुँदा म अब धेरै नभनेर हजुर समक्ष यति नै दुई चार शब्द राख्दै राख्दै बिदा लिन चाहन्छु। सबैलाई मेरो करबद्ध प्रेम प्रणाम। कृष्ण कन्हैया लाल की, श्री सतगुरु महाराज की, प्राणनाथ प्यारे की, वैदिक सनातन हिन्दू धर्म की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की, गौ माता की, नेपाल माता की, सर्व भक्त मंडली के, सर्व सुंदर साथ की प्रणाम।